नेपाल अनि चाइना, अनि तिनवटा नेसनहरू चाहिँ एक अर्कामा चाहिँ परमेश्वरको कामलाई चाहिँ बाँड्ने। अनि अब यो वर्ष सायद हामी हाम्रो बिटिएस टिम इन्डोनेसिया जान्छ कि जस्तो सम्भावना प्रार्थना चाहिँ गर्दैछौँ। अनि इन्डोनेसिया चाहिँ अहिले महा कठिन छ, अनि सुसमाचारको लागि जाने जस्तो कुराहरू छ। अनि परमेश्वरले चाहिँ अब यो रिभाइभलको कुरा, अनि पवित्र आत्माले संसारमा अद्भुत कामहरू गर्दै हुनुहुन्छ। अनि परमेश्वरले, किनभने मण्डली हो, हामी जुन परमेश्वरलाई विश्वास गर्छौँ उहाँ चाहिँ सर्वव्यापी परमेश्वर हुनुहुन्छ। आमेन। उहाँ सर्वव्यापी हुनुहुन्छ होइन। अनि उहाँ ओम्नी प्रेजेन्स हुनुहुन्छ थियोलोजिकल टर्ममा भन्यो भने उहाँ सबै ठाउँमा चाहिँ एउटै शक्तिमा, एउटै सामर्थ्यमा चाहिँ उहाँ हुनुहुन्छ। र अहिले हामी अस्ति पटना गएका थियौँ, धनजय भाइ मसँग जानुभएको थियो। अनि हाम्रो टिममा अरू भाइहरू सबै व्यस्त थिए, अनि म एक्लै भएँ। अब एक्लै जानु पनि जाँदा त हुन्थ्यो, तर पनि एक्लै जानु मलाई ठिक लागेन। अनि उहाँलाई फोन गरेँ, उहाँ पनि हतार हतारमा हुनुहुन्थ्यो, अनि मसँग जानुभयो। अनि त्यहाँ हामीले गवाई सुन्दै थियौँ। त्यहाँ चाहिँ त्यो गाउँमा चाहिँ भूत धेरै लाग्दो रहेछ मान्छेहरूलाई। त्यो गाउँमा चाहिँ तन्त्र मन्त्र गर्ने, अनि कसैको राम्रो भैँसीले दुध दिँदैछ भने दुध दिन बन्द गरिदिने। त्यो एउटा भैँसीले चाहिँ त्यहाँ विश्वासीले मलाई अस्ति फोन गर्यो, भैँसीले दुध दिँदैन, प्रार्थना गर्न बोलाएको छ, के गर्नु, प्रार्थना गर्न जाउँ भनेर। जाउँ गर विश्वास प्रार्थना होइन। अनि त्यहाँ चाहिँ एकजना बहिनी हुनुहुन्छ, यो सुनिता भन्ने हुनुहुन्छ। अनि उसको श्रीमानलाई चाहिँ खोइ के भएछ, पैसा चोरी भएछ, 200 कति रुपियाँ चोरी भएछ। अनि कति 2000?
2000।
पैसा चोरी भएछ पकेटबाट होइन, कसै कसले झिकेछ। अनि त्यही दिनदेखि चाहिँ बेलुकादेखि उसलाई चाहिँ भूत लाग्न थाल्यो अरे। भूत लागेपछि अनि पुरा मान्छेहरू जम्मा भए। अब त्यहाँ अब कसैले भन्छ त्यहाँ धाम लानुपर्छ अरे, कसैले भन्छ त्यहाँ ओझा धामी बोलाउनुपर्छ। अनि कतिजनाले ओझा धामी पनि अरू मान्छेले चाहिँ बोलाइदियो। बोलाएपछि त्यो बहिनीले भन्छ होइन, ओझा आयो अरे, यसो हेऱ्यो अरे, खोइ बा यी त बहुत बड्का भूत छे, यी त हम सब नै सक्ने भनेर ओझा पनि भागेर गयो अरे। ओझा पनि भागेर गयो। अनि त्यस पछाडि त्यो बहिनीले भन्छ अँ कहीँ पनि लाँदिनँ, म जेमा विश्वास गर्छु, जुनमा छु, म त्यसैले मलाई निको पार्छ, यसुले निको पार्नुहुन्छ मेरो श्रीमानलाई भनेर म प्रार्थना गर्छु। अनि एक्लै त्यो बहिनीले चाहिँ राति 2 बजेसम्म अरे प्रार्थना गर्यो अरे। प्रार्थना गर्दा गर्दा त्यो बहिनीले भन्छ मलाई यति ताकत कहाँबाट आयो, मेरो श्रीमानलाई म उचालेर त्यहाँ राखिदिन्थेँ अरे, अनि भागेर जान खोजेँ, फेरि पक्रेर राख्थेँ त कहाँ जान्छु भागेर भनेर अनि प्रार्थना गरेँ अनि त्यो भूत चाहिँ निस्केर गयो। हालेलुया।
हालेलुया।
होइन, परमेश्वरले सामान्य मानिसहरूलाई होइन, परमेश्वरले हामीलाई चाहने चाहिँ के हो भने उहाँमाथि भरोसा गर्ने। परमेश्वरले चाहने चाहिँ उहाँमाथि भरोसा गर्ने। अनि आज त्यही सन्दर्भमा रहेर हामी एउटा खण्डबाट हामी वचन हेर्नेछौँ र केही समय म यहाँ चाहिँ तपाईँहरूको अगाडि चाहिँ बोल्नेछु। यो बोल्ने सन्दर्भमा चाहिँ यो अरबी मिडल इस्टतिर चाहिँ अङ्ग्रेजी सिक्ने मानिसहरूको उनीहरूले चाहिँ पीलाई चाहिँ बी उच्चारण बढी गर्छ, उनीहरूले पी भन्न सक्दैन। मिडल इस्टतिर चाहिँ, मिडल इस्ट कन्ट्रीतिर चाहिँ हामी जस्तै पी भन्छ नि, उनीहरूको चाहिँ ब बढी आउँछ कि बी हुन्छ। उसलाई पी भन्न भन्यो भने के भन्छ? बी भन्छ। अनि एउटा मान्छे अङ्ग्रेजी क्लासमा गएछ अरे सिक्नलाई, त्यो अरबी मान्छे। अनि उसलाई टिचरले भन्थ्यो पोप भन्न भन्थ्यो, त उसले भन्थ्यो बोप भन्थ्यो। पोप भन्न भन्थ्यो, त उसले के भन्थ्यो? बोप भन्थ्यो अरे। उसलाई भन्थ्यो पिटर भन्न भन्थ्यो, त उसले भन्थ्यो बिटर भन्थ्यो। उच्चारण अब उसलाई हुँदै हुँदैन उसलाई। अनि उसलाई चाहिँ जबसम्म तैँले यो पी उच्चारण गर्न सिक्दैनस् तैँले चाहिँ अङ्ग्रेजी बोल्न नछोड्नु भनेर भन्यो। एक दिन त्यो मान्छे बजार गएछ, अनि उसले गाडी लिएर जाँदै थियो, अनि अब पार्किङ गर्ने ठाउँ खोज्दै थियो। अनि उसले त्यहाँ भएको मान्छेलाई सोध्यो अङ्ग्रेजीमा, अब अङ्ग्रेजी बोल्नु पऱ्यो भनेर। अनि उसले can I park here? उसले भन्न खोजेको चाहिँ can I park here? उसले के भन्छ? Can I park here? मान्छेले भन्यो yes you can park as much as you want भनेर भन्छ कि मान्छेले।
होइन? तिमी यहाँ भुक्न सक्छौ, जति भुक्न मन लाग्छ भुक, होइन? त्यसैले म पनि यहाँ अब केही समय भुक्नेछु, होइन? म पनि बोल्नेछु, म परमेश्वरको लागि चाहिँ भुक्नेछु। आमेन, होइन? त्यसैले चाहिँ कति समय प्रोनाउन्सिएसनमा समस्या हाम्रो पनि हुन्छ। मेरो छोराले पनि, जोसेफले पनि, कहाँ गयो जोसेफ, देखिनँ यहाँ छ। अनि उसले पनि भन्ने के हुन्छ, उसले अर्कै भनिरहेको हुन्छ, अनि हामीलाई चाहिँ रमाइलो हुन्छ कति समय, सिकाउँछु उसलाई। हामी यर्मिया 17 अध्यायको खण्ड हेर्नेछौँ। 17 अध्यायको 5 देखि 8 को खण्डलाई। तपाईँहरूले पहिले पनि कतिचोटि यो खण्डबाट वचन सुन्नुभएको छ। यर्मिया 17 अध्यायको 5 देखि 8 पद। यर्मिया 17 अध्यायको 5 देखि 8 पद। मैले पहिले यसबाट प्रचार गरेको छु यहाँ, थाहा छ तपाईँहरूलाई? यर्मियाको पुस्तक 5 अध्यायको, ए सरी 17 अध्यायको 5 देखि 8 को खण्ड हामी हेर्नेछौँ।
5 अध्याय 6 5 पद।
यर्मिया पढ्नु छ कसैले?
परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस्, यही होइन? श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमप्रभुदेखि टर्किगएको छ। त्यो उजाड भूमिको ओथ्रा झैँ हुनेछ। उन्नति आउँदा त्यसले देख्ने छैन। त्यो मरुभूमिका सुक्खा ठाउँहरूमा बस्नेछ, अर्थात् नुनको जमिन जहाँ कोही पनि बस्दैन। तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। त्यो पानीको किनारमा रोपेको रुख जस्तै हुनेछ, जसले आफ्ना जराहरू खोलाको किनारसम्म फिजाएको हुन्छ। गर्मी हुँदा त्यो डग्ने छैन, त्यसका पातहरू सधैँ हरियै हुनेछ। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिले चुक्दैन।
आमेन। यी दिनहरूमा मैले यो कुराहरू सिक्दैछु अझै पनि परमेश्वरमा भरोसा गर्नुपर्ने कुराहरू। संसारमा किन हामीले येशूलाई विश्वास गरेका छौँ? प्रश्न। हामीले येशूलाई किन येशू नै, हैन, एउटा गस्पल सुसमाचार, हैन, यसमा उर्दूमा भन्छ यो न के अरे मर्कुस 1:15 तौबा करो क्योंकि खुदा का बादशाही करीब आ गया है। क्या करो?
तौबा गर।
तौबा करो। तौबा बुझ्नुहुन्छ? तौबा भनेको पश्चाताप गर्नु। म आजकल चाहिँ उर्दू बाइबल पढ्दैछु अनि बडा मजा लाग्छ उर्दू बाइबल पढ्दाखेरि।
उर्दू बाइबल पनि छ।
छ
उर्दू मुस्लिमहरू पनि क्रिस्चियन बने।
छ छ बन्दैछ। अनि त्यहाँ भनेको छ तौबा करो क्योंकि खुदा का बादशाही करीब आ गया। नेपालीमा छ परमेश्वरको राज्य छ, तर उर्दूको जुन शब्दहरू छ नि त्यसको वेट चाहिँ गहकिलो छ।
गहकिलो छ।
परमेश्वरको बादशाही, सुसमाचार भनेको के हो भने परमेश्वरको बादशाहीलाई स्वीकार गर्नु। वास्तवमा सुसमाचार के हो? आफ्नो बादशाही होइन, आफ्नो आफैले राजा बनेर चाहिँ हामीले आफ्नो उद्धारको लागि आफै कार्य गर्नु भनेको के हो भने आफैमाथि भरोसा गर्नु हो। आज संसारले, आज रिलिजनहरू जति पनि छ, धर्महरू जति पनि छ, यिनीहरूको उद्देश्य के हो भने आफैले गर, आफैले उद्धार, आफ्नो निम्ति मुक्ति, आफ्नो निम्ति उद्धारको काम चाहिँ कसले गर, आफै गर भनेर मानिसहरू चाहिँ लागि परेका छन्। प्रब्लम चाहिँ यो छ। त्यसैले यो चाहिँ सबैभन्दा ठुलो चाहिँ शैतानको ट्रिक हो मानिसलाई छल। यो कुरा मानिसहरूले बुझ्न सक्दैन, किनभने मानिसहरू के सोच्छन् भने मैले आफ्नो उद्धारको काम के गर्नुपर्छ, आफै गर्नुपर्छ। यो इस्लामको मान्छेलाई सोध्नुभयो त्यही भन्छ, होइन? नमाज करो, जकात दो, हज करो, खैरात दो, होइन? 5 पिलर हुन्छ मुस्लिमको, होइन? त्यो 5वटा गर्यो भने जन्नत मिलेगा भन्छ। ये ग्यारेन्टी नहीं है। के नहीं है? ग्यारेन्टी नहीं है। सोध्नुहोस् त्यसैले हामी यो खण्डमा चाहिँ एउटा कुरा के सिक्नेछौँ भने परमेश्वरलाई यो भरोसा, परमेश्वरमा गर्नुपर्ने भरोसा। धेरैचोटि मानिस, शैतानले मानिसहरूलाई हामीलाई के बनाउँदो रहेछ भने आफैमाथि भरोसा गर्ने भन्नु भनेर हामीलाई चाहिँ परमेश्वरप्रति बागी बनाउँछ। शैतानको एउटा टार्गेट के हो भने मानिसलाई को प्रति बागी बनाउने?
परमेश्वर।
परमेश्वरप्रति बागी बनाउने। जब मानिस परमेश्वरप्रति बागी हुन्छ, आज संसार पनि के छ त? परमेश्वरप्रति के छ त? बागी छ, विद्रोही छ। I don't need God, होइन, मलाई परमेश्वर चाहिँदैन, म आफ्नो लागि बन्दोबस्त आफै गर्छु, म क्यापेबल छु, म सक्षम छु, मसँग विजडम छ, मसँग नलेज छ। आज मानिस चाहिँ मसँग धन छ, मसँग ज्ञान छ, सबै कुरा छ मसँग, मसँग बल छ, मसँग सुन्दरता छ। मानिस के गर्दैछ भने परमेश्वरलाई चाहिँ जहिले पनि हामी जबसम्म यो धरतीमा रहन्छौँ हामीलाई के गर्छ त्यसले त परमेश्वरप्रति चाहिँ इग्नोरेन्ट बनाउँछ। जस्तो हब्बाले पाप गर्दाखेरि शैतानले आएर उसलाई उसको माइन्डमा, सबसे पहिले उसको माइन्डमा एट्याक गर्यो क्या। उसको केमा एट्याक गर्यो? माइन्डमा। यो माइन्ड भनेको हाम्रो ब्याटल फिल्ड हो। कुनै पनि वार मानिसले चाहिँ जित्दाखेरि उसले माइन्डमा पहिले वार जित्ने कि हार्ने उसको कहाँ हुन्छ? माइन्डमा हुन्छ। गोलियत र दाउदको लडाइँमा हामी के पाउँछौँ भने गोलियतले के भन्यो? तैँले मलाई के सम्झेको छस्? कुकुर सम्झेको छस्?
उम्,
तँ मलाई चाहिँ आएको छस् यत्रो सानो फुच्चे मसँग लडाइँ गर्नलाई। उसले धेरै सराप्यो नि त दाउदलाई, होइन? आफ्नो देउताको नामले के गरेको छ?
स्वागत।
सरापेको छ। तर दाउद जब उभियो उसले के भन्यो भने आज तेरो टाउको छिनाएर आज म तेरो आकाशको चराहरूले तेरो के गर्नेछ?
मासु।
लासले खानेछ। म परमप्रभुको नाउँमा त माथि विजय। तँ त आफ्नो देउताको नामबाट आएको छस्, तर म चाहिँ परमप्रभुको नाउँमा आएको छु। दाउदले त्यो स्लिङबाट चाहिँ त्यो घुएत्रोबाट हान्नु, त्यो ढुङ्गाले हान्नुभन्दा अगाडि उसले पहिले नै वार जितिसकेको थियो। हालेलुया।
हालेलुया।
उसले पहिले नै जितिसकेको थियो।
उम्,
त्यसैले तपाईँ जे कुरा बोल्नुहुन्छ नि, जब हामी के गर्छौँ, प्रोक्लेम गर्छौँ, हामीले वार जित्ने वा हार्ने त्यहाँ हुन्छ। हब्बाले के गर्यो? आफैलाई उसले सबमिसिभ गरिदियो क्या, शैतानलाई चाहिँ सरेन्डर गरिदियो अनि परमेश्वरलाई चाहिँ इग्नोर गरिदियो र शैतानलाई चाहिँ रिसिभ गर्यो।
उम्,
हब्बाले चाहेको भने ए शैतान भाग, तेरो कुरा म सुन्नेवाला छैन भनेको भए आज यो नतिजा आउने थिएन। हालेलुया।
हालेलुया।
आउने थियो त? प्रब्लमै थिएन, हामीले सुसमाचारै सुनाउनु पर्दैन थियो। हालेलुया।
हालेलुया।
प्रब्लम त्यहाँबाट सुरु भयो। जब मान्छेलाई शैतानले अब माइन्डमा तपाईँको एट्याक गर्न सकेन भने उसले तपाईँको फिजिकल एट्याक गर्छ। उसले के गर्छ? शरीरमा एट्याक गर्छ। अयुबलाई उसको जीवनमा सफरिङ आएको छ नि, तर छैन, सफरिङ आएको छ। तर सबै सफरिङ चाहिँ शैतानबाट चाहिँ हुँदैन। तर कतिवटा सफरिङहरू चाहिँ, कष्टहरू चाहिँ कसबाट हुन्छ? दुष्टबाट हुन्छ। जस्तो हामी बुढो हुन्छौँ एक दिन समयसँगै, अब बुढो नहुनाले मान्छेले खान्छ, खानपिन गर्छ, तर एक दिन त बुढो त हुन्छ, होइन? यो शरीर के हुन्छ?
उम्,
क्षीण हुँदै जान्छ, होइन? यसको बल घट्दै जान्छ। यो के हो? नेचुरल प्रोसेस हो। यसलाई शैतानले गर्यो भन्न मिल्छ त? मलाई शैतानले बुढो बनायो भन्न मिल्छ? मिल्दैन, होइन? होइन? अब कस्तै फ्यामिलीमा कोही मान्छेको डेथ हुन्छ, होइन, कालगतिले, होइन? त्यो नेचुरल प्रोसेस हो। तर अयुबलाई हेऱ्यो भने वास्तवमा उसको चाहिँ त्यो नेचुरल थिएन। अयुबलाई के भयो भने उसलाई एट्याक भएको थियो। अनि उसले जब आफैलाई के भन्दा आफैलाई हेर्दाखेरि उसले के हेर्थ्यो? घावै घाउ भएको, पिपै पिप भएको है, एकदमै मिजरेबल। अब घर पनि छैन, सन्तान पनि छैन, केही छैन अब उसँग। ऊ जिरोमा छ। केमा छ?
जिरो।
जिरोमा।
जिरोमा छ। अब यहाँसम्म कि शरीरले पनि साथ दिन छोडिसकेको थियो।
छोड्यो।
अब पिपै पिप छ। अनि अब त्यो चिलाइरहेछ, कनाइरहेछ पुरा त्यो कपडा लिएर, होइन, खटिरै खटिरहेको थियो, होइन। कति पीडा हुन्छ होइन, जब तपाईँको कसैलाई लुतो भएको हुन्छ कस्तो हुन्छ, चिलाउने रोग भयो स्किनमा, कति त्यसलाई काटेर बरु फालिदिउँ जस्तो हुन्छ मान्छेलाई, छालाको रोग इची जब हुन्छ है। त्यो खप्टाले कन्याउनु भनेको त्यो चाहिँ लास्ट स्टेज हो होइन।
लास्ट।
नर्मली मान्छेले त्यसरी कहिले पनि कन्याउँदैन होइन, नङले कनाउँछ, तर त्यो भाँडाको खप्टाले है त्यो इचिङलाई चाहिँ आफ्नो मेट्नको लागि चाहिँ रिलिफ पाउनको लागि चाहिँ गर्नु त्यो लास्ट स्टेज हो। अनि उसले आफैलाई हेर्छ, के भन्छ, एकदमै अब चाहिँ बेचारा हो, सफरिङमा छ। अनि माथितिर हेर्छ परमेश्वरतिर, परमेश्वरले मलाई के गरिसक्नु भएको छ भने त्यागिसक्नु भएको छ भन्ने देख्छ। अनि अयुबको जीवनमा उसलाई के बनायो भने जब मानिसको जीवनमा सफरिङ आउँछ नि, उसले हामीलाई परमेश्वरमा भरोसा गर्नुको सट्टा चाहिँ हामीलाई चाहिँ अधीरजी बनाउँछ। के बनाउँछ?
अधीरजी।
अधीरजी। परमेश्वरको इच्छा के हो? यद्यपि अयुब चाहिँ आफ्नो फेथमा के थियो त? स्थिर थियो, फेथमा ऊ बलियो थियो, तर उसलाई शैतानले के बनाइरहेछ? अधीरजी बनाइरहेको थियो। मानिसहरूले अधीरजी बनाइरहेको थियो। श्रीमतीले नै के भन्थ्यो? ए सराप्नुहोस् र
जानुहोस्।
अधीरजी बनाइरहेको थियो नि त, अधीरजी बनाइरहेको थियो। त्यसले गर्दाखेरि शैतानले अधीरजी बनाउँछ। र त्यो समयमा उसलाई के चाहिएको थियो त? परमेश्वरको अनुग्रह चाहिएको। हालेलुया। के चाहिएको थियो अयुबलाई? परमेश्वरको अनुग्रह। प्रियहरू, परमेश्वरको अनुग्रह बिना हामी यो संसारमा सर्भाइभ गर्न सक्दैनौँ। हामीलाई हरेक कुरामा परमेश्वरको अनुग्रहको खाँचो छ। अनुग्रह भनेको के हो थाहा छ तपाईँलाई? अनुग्रह र कृपाको परिभाषा के हो? के हुन्छ?
दया हो।
दया। अनुग्रह र कृपामा ग्रेस एन्ड मर्सीको दुईटाको मिनिङ फरक फरक छ। कसरी फरक है? अनुग्रह भनेको के हो भने जे कुरा हामी आफै गर्न सक्दैनौँ त्यस कसले गरिदिने? जुन कुराको हामी योग्य छैनौँ त्यो कुरा चाहिँ पाउनु के अनुग्रह भनेको के हो भने जुन कुराको हामी के छैनौँ, योग्य छैनौँ, त्यो कुरा पाउनु, त्यो के हो त? अनुग्रह हो। जस्तो हामी मानिसहरू के थियौँ? पापी थियौँ। त हामीले पाउनुपर्ने के थियो? दण्ड थियो नि त। तर परमेश्वरले हामीलाई प्रेम गर्नुभयो र उहाँले हामीलाई दण्ड दिनु भएन। उहाँले हामीलाई के दिनुभयो? मुक्ति दिनुभयो, पाप क्षमाको बन्दोबस्त हामीलाई गर्नुभयो। हामी त यी लायकका थियौँ त? थिएनौँ। त्यसैले परमेश्वरलाई त्यो चाहिँ के भयो? उहाँले हामीलाई अनुग्रह गर्नुभयो। अनि दया भनेको, मर्सी भनेको के हो भने हामीले पाउनु पर्ने कुरा चाहिँ नपाउनु चाहिँ के हो? मर्सी हो क्या। हामीले पाउनु पर्ने के थियो? दण्ड, नरक हो मानिसले पाउनु पर्ने। तर परमेश्वरले हामीलाई के गर्नुभयो? दया गर्नु, उहाँले दण्ड दिनुभयो। हालेलुया।
हालेलुया।
त्यसैले अनुग्रह भनेको हामीले नपाउनु पर्ने कुरा पाउनु चाहिँ के हो? अनुग्रह हो भने हामीले पाउनु पर्ने कुरा नपाउनु चाहिँ के हो?
दया।
मर्सी हो, दया हो। पाउनु पर्ने के थियो? दण्ड थियो, तर हामीले पाएनौँ। हामीले नपाउनु पर्ने के थियो? मुक्ति। हामीले नपाउनु पर्ने कुरा थियो नि त, त्यो चाहिँ के हो त? अनुग्रह। त्यसले गर्दा परमेश्वरको अनुग्रह हाम्रो जीवनमा जब हामी सफरिङ भएर जान्छौँ, हामीलाई परमेश्वरको अनुग्रहको चाहिँ खाँचो हुन्छ। हामीलाई परमेश्वरको अनुग्रहको एकदमै खाँचो हुन्छ हरेक परिस्थितिमा। तर प्रब्लम के छ भने जब हामी कठिन परिस्थिति भएर जान्छौँ, हामी हाम्रो प्रब्लमलाई हामी आफै समाधान गर्न प्रयास गर्छौँ।
हामीमा चाहिँ के आउँछ त? प्राइड आउँछ। राजा दाउदको लाइफलाई हामीले हेऱ्यौँ भने दाउदलाई शैतानले उक्सायो, किनभने उसले धेरै विजयहरू प्राप्त गरे, युद्धहरू सबै लडे, एकदम अब उसलाई त गोलियात जस्तो राक्षसमाथि पनि परमेश्वरले विजय दिनुभयो। हुँदा हुँदा उसलाई यस्तो कन्फिडेन्स आयो कि उसलाई शैतानले सूर्य अब तेरो कति सेना छ त्यसलाई के गर, गन्ती गर्न लगायो।
हजुर।
के सेनाले राजा दाउदले ती राज्यहरूमाथि विजय प्राप्त गरेका थिए त? थिएन। इजरायलको इतिहासमा कुनै पनि यस्तो लडाइँ छैन जहाँ उनीहरूले भन्न सक्छन् कि हामीले आफ्नो बल, आफ्नो सेना, आफ्नो ताकतद्वारा हामीले युद्ध जितेका छौँ। कहीँ पनि छैन, मैले देखेको छैन। जब जब उनीहरूले भने हामी आफै यो लडाइँ जित्न सक्छौँ, आट हामी जान्छौँ, हामीसँग त यति फौज छ भनेर हामी जान्छौँ भने तिनीहरूले के खाए? हार खाए, मान्छे मारिए, लुटिए, रुवावासी भयो। तर जब जब उनीहरूसँग फौज थोरै भए पनि उनीहरूले ठुला ठुला सेनाहरूमाथि विजय प्राप्त गरे। हालेलुया।
हालेलुया।
ठुला ठुला सेनाहरूमाथि विजय प्राप्त। गिदोनको सेनालाई हामी हेर्छौँ, सुरुमा कति थिए? 22,000 थिए, घटेर 10,000 भयो, र अझै घटेर लास्टमा कति भयो?
300।
300। हेर्नुहोस् त, 300ले त्यत्रो सेनालाई परास्त गर्यो, 300। त्यसैले यो लाइफमा, हाम्रो जीवनमा चाहिँ हरेक समय चुनौतीहरू, सङ्घर्षहरू अनेक छन्, तर हामीलाई शैतानले जहिले पनि आफैमाथि, मानिसमाथि भरोसा गर्नलाई उक्साउँछ, सुर्याउँछ। हाम्रो वालेटमा कति पैसा छ त्यसमा हामीलाई भरोसा गर्न सिकाउँछ। म कथा भन्छु एउटा, मैले भनेको भनेन अस्ति इन्डिया गएकोलाई मैले भनेको थिएँ, गवाई पैसा माग्दै थियो ट्राफिकले चेकिङ, मैले भनेको छैन, म भन्छु। अस्ति यो हप्ताभन्दा नेक्स्ट 3 हप्ता अगाडि म, शारदा, को थियो अरू केजी बच्चा त्यो स्कुल थियो, अनि मिराकल, 3जना त्यही बथना गएको थियौँ हामी, सङ्गति गएको थियौँ। फर्किने बेलामा बिहारी पुलिसहरू पुरा चेकिङमा बसेको रहेछ। अनि त्यो दिन मैले सम्झेर, अरू दिन बोक्दैन थिएँ, त्यो दिन सम्झेर चाहिँ ब्लू बुक बोक्ने, ताला लगाइसक्यो कोठामा, होइन ब्लू बुक बोक्नुपर्छ है शारदा भनेर मैले ब्लू बुक फेरि लिएर गएँ। ब्लू बुक त लिएँ, देखाएँ, पेपर दिखाइए भन्छ, देखाएँ ब्लू बुक, भन्छ इन्सुरेन्स का कागज दिखाइए, भन्छ इन्सुरेंस का कागज तो नहीं है सर, इंश्योरेंस तो हम लोग लेके नहीं चलते हैं, नहीं इधर तो इंश्योरेंस चाहिए, भन्छ उस तो कैसे होगा, चालान काटना पड़ेगा भन्छ, कितना लगेगा चालान भन्छ, तो 2000 भारू लगेगा भन्छ। कति भन्छ? 2000 भारू। बडा अचम्म। मैंने देखिए सर ठीक है, अब यहाँ तो व्हाट्सएप भी नहीं है जो किसी को बोलेंगे कि मेरा वो इंश्योरेंस, अब घर में भी मेरा कोई नहीं है, कैसे करें, नहीं काटना पड़ेगा, इस बार छोड़ दीजिए ना सर भन्छु, के को छोड्छ, हाँ नहीं होगा। एकछिन उभिएँ, प्रार्थना गर्दै बसेँ, शारदा पनि उता प्रार्थना गर्दै बसेँ। शारदा फेरि अलि नजिक आउन दिँदैन, त्यसले भन्छ म्याडम आप उधरै बैठिए, आप उधरै रहिए भनेर मलाई चाहिँ त गाडीनिर बोलाएछ। अर्को नेपाली केटालाई पनि त्यसले फेला पारेछ, त्यसको पनि त्यही समस्या रहेछ, ब्लू बुक छ, इन्सुरेन्सको कागज छैन, अब इन्सुरेन्स त बोकेर हामी हिँड्दैनौँ। अनि प्रार्थना गर्दै बसेँ, यसले प्रभु मेरो आज 2000 त पैसा, 2000 पनि पैसा थिएन, पुग्दैन थियो भारू, लगभग 3000 नेपाली चाहिँ थियो मसँग, 3000 छ। एकछिन प्रार्थना गरेँ, मेरो पैसा चाहिँ यसले चाहिँ लिनु हुँदैन है, यो पैसा यसले लिनु हुँदैन, यो त तपाईँले दिएको पैसा हो, कहाँ यसलाई दिने पैसा, कहाँ यसलाई दिने। प्रार्थना गर्दै लगभग 10 मिनट जति गन्थन भयो। अरू पनि अब अरूलाई चेक गराएको छैन, फेरि खालि नेपाली गाडीलाई मात्रै, अरू बिना हेलमेट हिँडेको छ बिहारमा, त्यही त छ पारा। प्रार्थना गर्दै बस्यो, अनि एकछिन पछाडि भन्छ 500 रुपियाँ दियो। कितना दिएछ? 500। फेरि म भारू मरु क्यालकुलेसन, फेरि झन्डै 1000 रुपियाँ पुग्दो रहेछ, 500 भारू भन्छ। अनि शारदा आयो नजिक, अनि भन्छ हम लोग को तो लेट हो रहा है, बच्चा लोग भी स्कूल में है, बच्चा लोग का छुट्टी होने का टाइम हो रहा है सर भनेपछि एकछिन पछाडि त्यो मान्छेले ले जाई जाई ले जाई आफू भनेर चाहिँ छोडिदियो। हालेलुया।
हालेलुया।
अनि मनमा आयो मलाई, मेरो झन्डै 500 रुपियाँ मैले निकालेर दिन आँटेको थिएँ। हेर्नु है, त्यो केही सेकेन्डको ग्याप मात्रै हो। मेरो मनमा आयो 500सम्म त ठिकै छ, एफोर्ड गर्न सकिन्छ त्यति त होइन, त्यो पनि ठुलै रकम हो 800 रुपियाँ भनेको है। अनि गोजीमा त छ, यो कि क्या हो, के गर्ला मन लाग्यो, दिउँ होला 500 बाह्र, के गर्नु।
दिउँ।
तर अगुवाई चाहिँ भएको थिएन। तर परमेश्वरमा पेसन गरेपछि, धैर्य धारण गरेपछि त्यो पैसा सार्दा आएपछि त्यो पैसा बाँच्यो। हालेलुया।
हालेलुया।
मैले भन्न खोजेको कुरा के भने परमेश्वरले हामीलाई त्यसरी उद्धार गर्नुहुन्छ क्या। मसँग पैसा थियो नि त, पैसा छ दिइहाल्छु ल, कति यो गर्छ हैरान गर्छ दिएर रफादफा मान्छेलाई हुन्छ नि त। तर त्यो गरेनौँ, त्यो गरेनौँ किनभने हामी कति समय झन्झट लिन चाहँदैनौँ होइन, धैर्य गर्न चाहँदैनौँ। आफूसँग जे छ दियो चल्ता बनो भनेर हामी हिँड्छौँ। तर परमेश्वरमा हाम्रो भरोसा त्यहाँनिर देखिन्छ कि हामी कतिको धीरजी छौँ। त्यसैले फेथ र पेसेन्स दुईटा सँगसँगै जान्छ। जहिले पनि यो कुरा याद गर्नु, फेथ र पेसेन्स दुईटा जहिले पनि सँगसँगै जान्छ।
प्यासन।
तपाईँ यदि अधीरजी हुनुहुन्छ, तपाईँ भन्नुहुन्छ मसँग फेथ छ, तर तपाईँ अधीरजी भन्नुहुन्छ, that you have don't faith, you don't have faith. तपाईँसँग विश्वास छैन। विश्वास कहाँ छ? दिमागी विश्वास छ। कुन विश्वास छ?
दिमागी विश्वास।
Only in your head, in your knowledge, not in your heart. तपाईँको विश्वास कहाँ छ? यहाँ मात्रै छ। जब यहाँको विश्वासले जब काम गर्छ नि, त्यो जहिले असफल हुन्छ। त्यसले चाहिँ तपाईँको जीवनमा चाहिँ श्राप ल्याउँछ। यहाँ त्यही भनेको छ कि श्रापित होस् त्यो मानिस जसले कसमाथि भरोसा गर्छ? मानिसमाथि भरोसा गर्छ। मानिसमाथि कुन मानिस? पहिलो मानिस त तपाईँ आफै हो, हो कि होइन?
हो,
पहिलो मानिस त तपाईँ स्वयं मानिस हो, म आफै मानिस हो। मानिसमाथि भरोसा मतलब यो नाकको प्वालमा सास हुने प्राणीको हो, हामी आफै मानिस हौँ।
आफै आउनु।
बाइबलले चाहिँ रोमीको पुस्तकले दुईटा मानिसको बारेमा कुरा गर्छ, एउटा कार्नल मानिस, एउटा चाहिँ स्पिरिचुअल मानिस भन्छ। Spiritual man and carnal man. Carnal भनेको सांसारिक मानिस, के हो?
संसार।
सांसारिक मानिस। र स्पिरिचुअल भनेको आत्मिक मानिस। तपाईँको फेथ, तपाईँको डिसिजनले तपाईँ कार्नल मानिस हो कि तपाईँ स्पिरिचुअल मानिस हो त्यसले डिसाइड गर्छ। जब तपाईँसँग धीरज छ कि छैन, जब तपाईँ त्यो फेथ अनुसार एक्ट गर्नुहुन्छ कि हुँदैन, त्यसले चाहिँ तपाईँको चाहिँ डिटरमाइन गर्छ कि तपाईँ कुन मानिस। त्यो दिन म कार्नल मानिसमा बन्न सक्थेँ होइन, फिजिकल होइन, स्ट्रेङ्थ, मेरो वालेटमा पैसा थियो, त्योसँग म बाज्न पनि सक्थेँ, सक्दिनँ थिएँ? मेरो भाइलाई त्यहाँबाट फोन गर्न सक्थेँ, भन्थे मेरा आदमी इधर मन्त्री है, क्या भन्न सक्थेँ? मेरा तो बिहार में एमपी है, मेरा भाई का ससुरजी क्या है? एमपी है, एमपी छ होइन। विजय मण्डल भन्ने हाम्रो भाइको चाहिँ ससुरा, ऊ चाहिँ विधायक हो। मैले फोन गर्न सक्थेँ नि त, धाक लाउन सक्थेँ, तर मैले धाक लगाएन, किनभने मैले मान्छेमाथि म भरोसा गर्दैन, म कसैको धाक पनि देखाउँदैन, म धाक देखाउँछु परमप्रभुको धाक।
आमेन।
आमेन, आमेन।
हालेलुया।
आमेन।
त्यसले बाइबलले भन्छ यदि कसैले घमण्ड गर्छ भने नि उसले कसमाथि के कुरामा घमण्ड, म परमप्रभुलाई जान्दछु, म परमप्रभुलाई चिन्दछु भन्ने कुरामा के गरोस्? घमण्ड गरोस्। उसले यो कुरामा घमण्ड नगरोस्। बुद्धिमानले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, धनवानले आफ्नो धनमा घमण्ड
नगरोस्।
नगरोस्।
नगरोस्। यदि कसैले गर्व गर्छ, घमण्ड गर्छ, उसले यो कुरामा घमण्ड गरोस्, म परमप्रभुलाई चिन्दछु, म जान्दछु भन्ने कुरामा चाहिँ घमण्ड गरोस्। यहाँ त्यसैले हामी एकजना व्यक्तिको बारेमा आज हेर्छौँ। यो तपाईँले सुन्नु भएको छ, यो चार्ल्स ब्लोन्डिन भन्ने एउटा चाहिँ स्ट्रेट रोप वाकर हो यो मान्छे। 1859तिर चाहिँ यो नाइग्रा फल्स कतिजनालाई थाहा छ? यो क्यानाडाको छेउमा पर्छ नाइग्रा फल्स। अनि यो मान्छे चाहिँ एउटा स्टन्ट बाज थियो। यो मान्छे फेमस त्यो बेलाको चाहिँ रोपमा जस्तो डोरी बाँध्छ नि, सर्कसहरू गर्छ नि, डोरी बाँधेर अनि त्यसमा चाहिँ हिँड्छ नि मान्छे लट्ठी लिएर। अनि टाइट रोप वाकर हो त्यो मान्छे। अनि त्यो मान्छेले के भन्यो भने, म यो नाइग्रा फलमा चाहिँ म के गर्छु, म पार गर्छु डोरीमा भनेर उसले भन्यो। किन त्यहाँबाट झऱ्यो भने मान्छे बाँच्ने चान्स पनि हुँदैन, त्यत्रो गहिरो छ त्यो चाहिँ। अनि त्यसको लगभग 1100 फुट लामो त्यो डोरी, कति सय फुट? 1100। अनि त्यो मान्छेले भन्यो, यो कुरा डिक्लेयर गरेपछि पुरा 25,000 मान्छे त्यो हेर्न लाग्यो क्या। कति हजार मान्छे? 25,000 त्यो स्टन्ट बाज हेर्नलाई चाहिँ। त्यहाँ आएपछि अनि उसले मान्छेहरूलाई भन्यो, तपाईँहरूलाई विश्वास लाग्छ कि म चाहिँ यो नाइग्रा फल पार गर्न सक्छु भनेर? अनि मान्छे बोल्ने, हो तपाईँ सक्नुहुन्छ भनेर हल्ला गर्यो सबले। अनि त्यस पछाडि उसले देखायो, पार पनि गर्यो। अनि सब मान्छे वाह वाह गरेर ताली बजायो। त्यसको केही दिन पछाडि, 5 दिन पछाडि त्यो मान्छेले फेरि भन्यो, फेरि दिमाग चलेछ उसको, यसपालि चाहिँ म आँखामा पट्टी बाँधेर, केमा आँखामा पट्टी बाँधेर अनि त्यो हुन्छ नि त्यो मसाला लिएर जाने त्यो के ट्रली के, आँखामा पट्टी बाँधेर अनि त्यो ट्रली लिएर म के गर्छु, त्यो डोरीमा हिँड्छु भन्यो। फेरि मान्छेहरू बाहिर अझै यो त नयाँ देखाउने रहेछ भनेर फेरि मान्छेहरू जम्मा भएछ। फेरि मान्छेहरूले भन्छ, सोध्यो उसले, के तपाईँहरूलाई विश्वास लाग्छ कि म चाहिँ यो के गर्न सक्छु, पार गर्न सक्छु? सबले मान्छेले ताली बजायो, yes you can, you can भनेर पुरा हुडिङ गर्यो मानिसहरूले है। त्यस्तो पनि गर्यो उसले, गरिपठायो। फेरि एक हप्ता पछाडि फेरि उसलाई के दिमाग चलेछ, यसपालि उसले अझै अजुबा गरेर उसले के भन्यो भने, यसपालि चाहिँ म मेरो पिठ्युमा एकजना मान्छे बोक्छु अनि त्यस पछाडि म बोकेर हिँड्छु म। अनि फेरि मान्छेहरू भेला भयो। अनि फेरि उसले सोध्यो, तपाईँहरूलाई थाहा छ, विश्वास छ म एउटा मान्छे मेरो पिठ्युमा बोकेर यो डोरीमा चढेर नाइग्रा फल पार गर्न सक्छु भनेर? मान्छेहरूले फेरि ताली बजायो, हो तपाईँ सक्नुहुन्छ ए भनेर पुरा हुटिङ लगाएर कि। अनि उसको अगाडि एकजना मान्छे थियो, दाइ तपाईँ आउनुहोस् त मेरो पिठ्युमा, म तपाईँलाई बोकेर पार गर्छु। अनि त्यो भिडको मान्छे चाहिँ सब चुपचाप लाग्यो, सन्नाटा छायो। के छायो? कसैले ताली बजाएन, कसैले ताली बजाएन। किन बजाएन होला?
सकिएन होला अनि।
विश्वास थिएन।
विश्वास थिएन। विश्वास कहाँ थियो अरू मान्छेको? जबसम्म कुनै व्यक्तिको उसको जीवनको लागि त ठिकै छ, उसले एक्लै गर्दैन थियो नि त, तर अर्को पर्सन त मान्छे जान्छ त, किनभने अर्को मान्छेलाई विश्वास छैन।
छैन।
उसको विश्वास कहाँ मात्रै छ?
किन?
यहाँ मात्रै। त्यो अङ्ग्रेजीमा दुईवटा टर्म छ, म धेरैचोटि भन्ने गर्छु, बिलिभ एन्ड फेथ। बाइबलमा बिलिभ भन्ने कुरा काहीँ काहीँ भनेको छ। के गर्नुहोस्? Believe in Jesus. हामी के भन्छौँ? येशूमा विश्वास गर्नुहोस्, विश्वास गर्नुहोस् भन्छौँ। त्यो चाहिँ नर्मल के हो त? फेथ हो। अघिसम्म मान्छेले जुन ताली बजाउँदै थियो नि, त्यो चाहिँ के थियो?
बिलिभ।
नर्मल फेथ, बिलिभ मात्रै थियो क्या। त्यो कार्यमा अरू मान्छेको लाइफमा चाहिँ एक्टिभ के थिएन, सक्रिय थिएन। तर जब उसले भन्यो कोही मान्छे आउनुहोस् मेरो पिठ्युमा, तपाईँलाई दाइ बोकेर के गर्छु, पार गर्छु भनेपछि उनीहरूको चाहिँ के भयो, गडबड भइहाल्यो। त्यसैले जहिले पनि फेथले, बाइबलमा त्यसले फेथ इन गड भन्छ क्या अङ्ग्रेजीमा चाहिँ, your faith in God. येशूले जहाँ पनि मान्छेहरूलाई निको पार्नुभयो उहाँले भन्नुभयो your faith has healed you भन्नुभएको छ। हालेलुया।
हालेलुया।
के भन्नुभएको छ? Your faith has healed you. येशूले यो भन्नु भएन your belief has healed you भन्नुभएको छैन। तपाईँले पढ्नुहोस् अङ्ग्रेजीमा, नेपालीमा चाहिँ विश्वास मात्रै छ फेरि, होइन? नेपाली बाइबलमा के छ? विश्वास भन्ने शब्द मात्रै छ, हामीसँग अर्को शब्दै छैन, अर्को शब्दै छैन।
त्यसैले त्यहाँ चाहिँ प्रभु येशूले के भनेको भने तिम्रो भरोसाले, केले? तिमीले ममाथि गरेको भरोसाले तिमीलाई चाहिँ के पारेको? निको पारेको। त्यसैले आज हामीलाई के चाहिएको छ? परमेश्वरमाथिको भरोसाको खाँचो छ। जब जब हामी परमेश्वरमा भरोसा गर्नलाई छोड्छौँ, हाम्रो जीवनमा हामी आफै श्राप ल्याउँछौँ। त्यो श्राप कस्तो ल्याउँछौँ? अस्ति मैले परमेश्वरमा भरोसा नगरे भए मेरो 500 रुपियाँ के जान्थ्यो?
खेरो जान्थ्यो।
खेरो जान्थ्यो। मेरो घरमा स्याउ जोगबनीबाट आउने बेला थिएन, भोक पनि लागेको थियो, त्यो पैसा बच्यो, जोगबनीमा स्याउ किन्यौँ, घरमा आएर काटेर खायौँ, बिस्कुट पनि किन्यौँ, नभए त्यो दिन त के हुन्थ्यो? अनुहार अँध्यारो।
अँध्यारो हुन्थ्यो।
अँध्यारो भएपछि के हुन्थ्यो? मन खिन्न हुन्थ्यो। 1000 रुपियाँ गयो, खिन्न हुन्छ हुँदैन? You lost your money without any reason. Like तपाईँले आफूसँग कमाएको पैसा, तपाईँसँग भएको पैसा, प्रभुले दिएको पैसा बेटा नगर्नु। You lost your money. Crazy होइन? खल्तीबाट जब बिना बित्थाको पैसा जान्छ, दुःख लाग्छ लाग्दैन? परमेश्वरमाथिको भरोसाले तपाईँ र मलाई के गर्छ त? हामीलाई आशिषित बनाउँछ। हालेलुया। के गर्छ? आशिषित बनाउँछ। अनि यहाँ तलतिर के भन्छ भने शारीरिक शक्तिमाथि के गर्दछ? भर पर्दछ। शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमप्रभुदेखि के भएको छ? तर्की गएको छ। त्यसैले जहिले पनि हामीलाई हाम्रो शरीरले, हाम्रो फ्लेसले, यो कार्नल फ्लेसले चाहिँ के गर्छ भने हामीलाई परमेश्वरबाट हाम्रो हृदय चाहिँ तर्काउने काम गर्छ। परमेश्वरबाट चाहिँ टाढा पुर्याउने हामीलाई चाहिँ प्रयास गर्दछ। अनि हामीले चाहिँ त्यो उजाड भूमिको पोथ्रो झैँ हुनेछ, उन्नति आउँदा त्यसले देख्ने छैन र मरुभूमिका सुक्खा ठाउँहरूमा त्यो बस्नेछ, जहाँ नुन अर्थात् नुनको जमिन जहाँ कोही पनि बस्दैन।
बस्दैन।
उसले चाहिँ प्रस्पेरिटी चाहिँ देख्ने छैन भनेको छ। अब तलतिर तर 7 पदमा भन्दछ, तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। त्यो मानिस के हो अरे? धन्य हो। उर्दूमा भन्छ मुबारक है। क्या भन्छ?
मुबारक है।
मुबारक है। धन्यलाई के भन्छ? मुबारक। मुबारक है। भन्नुहोस् त एकअर्कालाई, तुम मुबारक हो, मुबारक हो। तपाईँ धन्य, because क्योंकि आपने खुदा पर भरोसा रखा है। भन्नुहोस्, क्योंकि आपने खुदा पर भरोसा
रखा है।
किन हाम्रो होप, हाम्रो आशा चाहिँ को हुनुहुन्छ? परमेश्वर येशू ख्रीष्ट स्वयं हुनुहुन्छ। येशू ख्रीष्ट स्वयं हुनुहुन्छ। र आज धेरैचोटि हाम्रो त्यो आशालाई हामीले कति समय जुन प्रकारले हामीले उहाँमा ट्रस्ट गर्नुपर्ने हामीले गरिरहेका हुँदैनौँ। हालेलुया।
हालेलुया।
सुन्नुहोस् है मेरो कुरा। मार्टिन लुथरले के भनेको छ भने, anything on which your heart relies and depends is really your God. सुन्नुहोस् राम्ररी ल, अङ्ग्रेजीमा भनेको चाहिँ नेपालीमा फेरि भन्छु। एनिथिङ के हो? Anything on which your heart relies and depends on is that really your God. जुन कुरामाथि तपाईँको हृदयले के गर्छ? भर पर्छ,
पर्छ,
भरोसा गर्छ, त्यो नै तपाईँको के हो?
परमेश्वर।
ईश्वर हो। स्मल गड। कुन हो? Small God, not big G, small g. बुझ्दै हुनुहुन्छ? What is the difference between big G and small g? Big G हामी कसको लागि लेख्छौँ?
गडको लागि।
येशूको लागि लेख्छौँ। स्मल जी कसको लागि लेख्छौँ? मेरो छोराले। हालेलुया। स्मल जी चाहिँ देवी देवताको लागि स्मल जी लेखिन्छ है, जहिले याद राख्नु है। स्मल जी चाहिँ कसको लागि लेखिन्छ?
देवी देवता।
देवी देवताको लागि। बिग जी चाहिँ जिजसको लागि, गड, हामीले मान्ने परमेश्वरको लागि। हालेलुया। यो कुरा बुझिराख्नु पर्यो।
हालेलुया।
त्यसैले क्लासमा इक्जाममा लेख्दा पनि जब गडको कुरा आउँछ त्यहाँ कुन गड हो पहिले राम्ररी पढ्नु त्यहाँ है, त्यो कुन गड हो? गड त गडै हो होइन, तर बिग र स्मलकोले चाहिँ धेरै फरक पार्छ होइन।
उम्,
एउटा लेटरको सेपले मिनिङ, डिफ्रेन्ट मिनिङ कन्भे गर्छ होइन। त्यसले गर्दाखेरि चाहिँ आज तपाईँले जुन भरोसा गर्ने परमेश्वर आज म्यामोन हो कि हाम्रो जिजस हो? म्यामोन बुझ्नुहुन्छ? मनी, मनी भन्ने शब्द चाहिँ म्यामोनबाट आएको।
उम्,
म्यामोन भनेको एउटा म्यामोन गड हो यो है। रुपियाँ पैसालाई मान्छे किन आज नेपालमा पूजा गर्छ, लक्ष्मी किन भन्छ, यसको बिहाइन्ड रिजन छ।
उम्,
यो वास्तवमा यो नेपालमा जति पनि हाम्रो हिन्दुइजमको जुन कल्चर छ नि, यो इन्डो युरोपियन धर्म भन्छ क्या, बुझ्नुहोस् ल, अलिकति हिस्ट्री भन्छु म तपाईँलाई है। सुन ल बेटा, विशाल त पनि सुन है, तँले पनि सुन्नुपर्छ। अनि यो चाहिँ के हो, इन्डो युरोपियन रिलिजन भन्छ। कुन रिलिजन भन्छ? इन्डो साहित्य इतिहासकारहरूले कुरा भन्छ इन्डो युरोपियन। यो चाहिँ मिक्स हो। इन्डियन जुन टेरिटोरी छ, इन्डियन भनौँ, अब इन्डिया वास्तवमा भारत भनेको नेपाल पनि एक समय भारतमै गनिन्थ्यो, त्यसरी पछि त बाउन्ड्रीहरू छुटेको होइन, भारतवर्ष भन्थ्यो तिनीहरूले। र युरोप, त्यसैले चाहिँ यो दुईटाको चाहिँ मिक्सअप क्या। अनि पहिले उतातिर चाहिँ मानिसले यो म्यामोन भन्ने देउतालाई पूजा गर्थ्यो, जसलाई चाहिँ पैसाको देवी भनिन्थ्यो। कसको देवी?
मूर्ति बनाएर मूर्ति बनाएर।
पैसाको देवी, मूर्ति बनाएर है, त्यसलाई चाहिँ म्यामोन भन्थ्यो। त्यो म्यामोनबाट चाहिँ मनी भन्ने वर्ड आएको हो क्या। त्यो म्यामोनबाट के भनेको हो?
मनी।
मनी आएको। म्यामोनबाट चाहिँ मनी आएको। त्यसैले यो म्यामोन चाहिँ जहिले पनि अहिले मानिसको ईश्वर बन्न चाहन्छ क्या। त्यसैले बाइबलमा धन र परमेश्वरको तुलना गरिएको छ नि, छ कि छैन?
उम्,
येशूले के भन्नुभयो? तिमीहरू धन र परमेश्वर दुईटैको सेवा गर्न
सक्दैनौ।
कम्पेरिजन छ। धनलाई कोसँग तुलना गरिएको छ? ईश्वरसँग, येशूसँग। It means परमेश्वरसँग तुलना गर्दा केही अर्थ छ नि त, किनभने यसले जहिले पनि परमेश्वरको स्थान चाहिँ ओभरटेक गर्ने प्रयास गर्छ।
उम्,
किनभने यो स्वर्गमा लुसिफरको प्लान नै त्यही थियो कि ऊ आफै ईश्वर बन्न चाहन्थ्यो र उसले हब्बालाई पनि के गर्यो, आदम र हब्बालाई पनि तिमीहरूको ईश्वर आफै बन भनेर चाहिँ उक्साएको हो नि त वास्तवमा।
उम्,
जब तिमीहरूले यो खान्छौ तिमीहरू को जस्तै हुन्छौ?
परमेश्वर।
परमेश्वर जस्तै हुनुहुन्छ। You don't need God. तिमीलाई चाहिँदैन परमेश्वर। किन चाहियो परमेश्वर? आफै परमेश्वर। छु गरेपछि भइहाल्थ्यो। किनभने मान्छे त्यो बेला त महिमित थियो नि त। मानिस आदमको समयमा पाप गर्नुभन्दा अगाडि चाहिँ सर्पले पनि मान्छेलाई डस्दैन थियो, किनभने यो क्रिएसन चाहिँ एकदम हार्मोनीमा थियो। यो संसार, यो सृष्टि के थियो? एकदमै शेरले, बाघले कुनै पनि यिनीहरू चाहिँ नरभक्षी थिएन, मानिससँगै बस्थ्यो, मानिससँगै बस्थ्यो। किनभने यिनीहरूमा तालमेल, कुनै पनि कुरा चाहिँ डिस्टोर्ट भएको थिएन, बिग्रेको थिएन। तर जब पापले इन्ट्री गर्यो सबै कुरा के भयो? शत्रुता भयो। त्यसैले रोमीको पुस्तकले के भन्छ भने यो सृष्टि चाहिँ बडो उत्कण्ठाले परमेश्वरका पुत्रहरू प्रकट हुने कुराको उत्कट प्रतीक्षा गरिरहेको छ। हालेलुया।
आमेन।
यो सृष्टि आर्तनादमा छ, एगोनीमा छ, पीडामा छ यो सृष्टि। त्यसले यो ब्रह्माण्डले के देखाउँछ भने जब हामी यो संसारको सृष्टिलाई हेर्छौँ नि, यसले परमेश्वरको विजडम, परमेश्वरको नलेज है, परमेश्वरको महिमालाई देखाउँछ, परमेश्वरको शक्तिलाई देखाउँछ। यो वर्ल्डलाई जब हामी हेर्छौँ, देखाउँछ देखाउँदैन? जब तपाईँ आकाशको तारालाई हेर्नुहुन्छ, सूर्यलाई हेर्नुहुन्छ होइन, जब तपाईँ पहाडतिर जानुहुन्छ, तपाईँ भित्र तपाईँको हृदय चाहिँ भयले भरिन्छ, भरिन्छ कि भरिँदैन? विशाल पर्वतहरू हेर्दै गर्दाखेरि कस्तो लाग्छ? वाह, के आउँछ? तपाईँ वाह बाहेक अरू केही भन्न सक्नुहुन्न। विचार गर्नुभएको छ? तपाईँ समथिङ केही मतलब त्यसको कुनै के भन्छ भने वर्ड नै हुँदैन क्या। वाह भनेको भन्नुको मतलब चाहिँ त्यो लास्ट हो क्या, त्यो लास्ट स्टेज हो परमेश्वरको प्रशंसा गर्नु। कुनै जब भन्नु वाह भन्नुहुन्छ नि, It means you don't have any word to के भन्छ त्यसलाई, एक्सप्लेन, त्यसलाई व्याख्या गर्नलाई तपाईँसँग अरू वर्ड छैन।
उम्,
वाउ, होइन? तर परमेश्वरले हामीलाई क्रिस्चियनहरूलाई के बनाउनु भएको छ? जब त्यो क्रिएसन चाहिँ परमेश्वरको शक्ति, परमेश्वरको बुद्धि, परमेश्वरको महिमालाई प्रदर्शन गर्छ भने हामी क्रिस्चियनहरूले चाहिँ परमेश्वरको प्रेम र अनुग्रहलाई रिभिल गर्छौँ। हालेलुया।
हालेलुया।
हामी के गर्छौँ? हामी क्रिस्चियनहरूले परमेश्वरको ग्रेस र लभलाई के गर्छौँ? रिभिल गर्छौँ, प्रकट गर्छौँ। क्रिस्चियनिटीमा कसैलाई फोर्स कहिले पनि हुँदैन। छ त? तिमीले येशूलाई मान्नै पर्छ भन्ने फोर्स छ त? मैले मेरो छोरालाई जबरजस्ती अस्ति ग्रहण गराउन सक्थेँ, बप्तिस्मा दिन त गराउन मिल्छ त? मिल्दैन। किनभने परमेश्वरलाई प्रेम गर्नको लागि चाहिँ कुनै पनि यसो छैन। ल उसले त मम्मीलाई के भन्नु होइन, मिल्दैन। त्यसैले परमेश्वरले हामीलाई उहाँको प्रेम र अनुग्रह प्रकट गर्नलाई चर्चलाई यो संसारमा राख्नुभएको छ। हालेलुया।
हालेलुया।
तपाईँ यो संसारमा के प्रकट गर्नलाई हुनुहुन्छ? परमेश्वरको अनुग्रह, परमेश्वरको प्रेमलाई अपरेट गर्नलाई। आज संसारमा के अपरेट भएको छ? हेट्रेड अपरेट भएको छ, हिंसा अपरेट भएको छ, जलन, ईर्ष्या, डाहा के भएको छ? अपरेट भएको छ। शैतानले त्यो अपरेट गरेर उसले एजेन्टहरू, त्यस्ता भूतहरू छोडेको छ पुरै संसारमा, होइन? मान्छे मरेपछि भूत बन्दैन, होइन? त्यसका भूतात्माहरू, डिमन्सहरू, होइन? डेभिल एउटा छ, तर त्यसको अन्डरमा चाहिँ डिमन्सहरू थुप्रै छ क्या। त्यसले चाहिँ आफ्नो एजेन्टहरू चाहिँ यो एयरमा, यो वायुमण्डलमा उसले छोडेको छ, जसले चाहिँ के गर्छ त्यहाँ? उसले चाहिँ अपरेट गरेको छ। कसैले घृणाको आत्मा छ, कसैलाई चाहिँ के को आत्मा छ, कसैलाई काटमार गर्ने आत्मा। हरेक टेरिटोरीमा अलग अलग दुष्ट आत्माहरूले चाहिँ काम गरिरहेको हुन्छ। जहिले पनि याद गर्नु, हरेक इलाकामा अलग अलग दुष्ट आत्माहरूले चाहिँ, त्यो भूतात्माहरूले काम गरिरहेको हुन्छ। अनि त्यो बिचमा चाहिँ परमेश्वरले चाहिँ मण्डलीलाई राख्नुभएको छ ताकि हामी चाहिँ परमेश्वरको अनुग्रह र प्रेमलाई चाहिँ अपरेट गर्न सकौँ। हालेलुया।
आमेन। हालेलुया।
त्यसैले त येशूले के भन्नुभयो? जस्तो तपाईँको इच्छा स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा के होस्? पुरा होस्। परमेश्वरको इच्छा के हो त स्वर्गमा? किन परमेश्वरले पनि यो पृथ्वीलाई स्वर्ग बनाउन चाहनुहुन्छ। हालेलुया।
हालेलुया।
त्यसैले येशूलाई संसारमा पठाउनु भयो नि त। येशू क्रुसमा बलिदान हुनुभएको कारण चाहिँ के हो भने मानिसहरूले परमेश्वरमा भरोसा गरेर परमेश्वर जस्तै हुन सक्नु। मत्ती 5:48 भन्छ, जैसा तुम्हारा स्वर्ग का जन्नत का खुदा कामिल है तुम भी वैसे कामिल बनो। हालेलुया।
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 के भन्छ? कामिल, सिद्ध। एउटा हिन्दीमा गीत छ, उर्दूमा, मेरे जीवन से यीशु तेरा नाम तेरे को जलाल मिलता रहे, तू कामिल है मैं भी कामिल बनूं भनेर चाहिँ एउटा त्यो गीत छ हिन्दीमा, उर्दूमा गीत छ। परमेश्वरले हामीलाई चाहिँ त्यो कुरा हुनलाई अपरेट गर्नलाई बनाउनु भएको छ। त्यो अपरेट कहिले हुन्छ? जब हामी परमेश्वरमा भरोसा राख्छौँ। हालेलुया।
हालेलुया।
आज वर्ल्डले आफैमाथि भरोसा राखेर राम्रो मोरालिटी विदाउट गड नथिङ, केही काम छैन। आज संसारमा मोरल छ कि छैन? मोरलको टिचिङ हुन्छ कि हुँदैन? हुन्छ। आज मान्छेसँग मोरल छ। मोरल भनेको नैतिकताको कुरा हो। सिकाइन्छ कि सिकाइँदैन? तपाईँ सोध्नुहोस् न, जो मान्छे दिनरात चोरी गरेर उसले पनि तपाईँलाई नैतिकताको पाठ सिकाइदिनु हो नि, चोर्ना नहीं होता है, घुस खाना नहीं होता है भनेर भन्छ। त्यही कर्मचारीले लेखा हुन्छ पछाडि ब्यानरमा। अफिसमा जानु त अस्ति नगरपालिकामा गएको लेखा थियो ब्यानरमा, ब्यानरमा मात्रै छ सिकाइन्छ, छ कि छैन?
युज गर्दैन होइन, प्रयोग गर्दैन।
पिउनले त घुस माग्छ, अफिसमा के लेखा छ? घुसको लागि कोही पनि भित्र नआउनु होला भनेर लेखा छ। घुस दिनको लागि हाकिमको कोठामा मैले हेरेको थिएँ, हाँसो पनि लाग्यो मलाई, होइन? भन्न पनि मन लागेको थियो, तर भन्ने काम गर्न आफ्नो कामले गएको होइन, नभनौँ होइन, भन्न मन लागेको थियो मलाई हाकिमलाई। किनभने परमेश्वर आज मानिसहरू मोरल हुन चाहँदैछन्, तर परमेश्वर बिना शैतानले मानिसहरूलाई डिसिभ गर्दैछ।
मानिसहरू नैतिक हुन चाहन्छन्, तर परमेश्वरको शक्ति बिना, परमेश्वरको सामर्थ्य बिना, परमेश्वर बिना ऊ चाहिँ असल हुन खोज्दैछ, परमेश्वरको आत्मा बिना। त्यसैले यीशुले भन्नु, म तिमीहरूको बिचमा सल्लाहकार पठाउनेछु, म पवित्र आत्मालाई पठाउनेछु, जसले तिमीहरूलाई सबै कुरामा के गर्नेछ त? अगुवाई गर्नेछ। प्रियहरू, आज पवित्र आत्माको सामर्थ्य र शक्ति हामीलाई चाहिएको छ, जसले हामीलाई उहाँमाथि भरोसा गर्नलाई सिकाउनेछ।
Amen.
हालेलुया।
Hallelujah.
नभए पवित्र आत्मा हामीसँग हुनुहुन्न भने त हामी आफैमाथि भरोसा गर्छौँ। हरेक पल हामीले आफैमाथि हाम्रो समस्याका समाधान, जिन्दगीका जति पनि समाधानहरू छन् गर्न हामी आफ्नो बल लगाउँछौँ, आफ्नो योग्यता, मानिसहरूको सहायता खोज्छौँ, हामी गुहार गर्छौँ, हार गुहार गर्छौँ। तर प्रियहरू, आज तपाईँको जीवनमा र मेरो जीवनमा आज दुईटा खण्ड छ। तपाईँले मानिसमाथि भरोसा गर्ने या परमेश्वरमाथि भरोसा गर्ने। पहिलो मानिस हामी आफै हो। तपाईँले आफैमाथि भरोसा गर्ने या परमेश्वरमाथि भरोसा गर्ने। तपाईँले आफैलाई आशिषित बनाउने या श्रापित बनाउने तपाईँको हातमा छ। कसको हातमा छ? तपाईँको हातमा छ। तपाईँ के कुरालाई भरोसा गर्नुहुन्छ? त्यसैले आज हामी प्रार्थना गरौँ, परमेश्वर, मैले आज विगतका दिनहरूमा कुनै क्षेत्रमा मैले आफ्नै शक्ति, आफ्नै बुद्धिमा मैले भरोसा गरेर म श्रापित भएको छु र प्रभु मलाई क्षमा गर्नुहोस्।
Mm.
आजको चुनौती र प्रभु मलाई हरेक दिन तपाईँमाथि भरोसा गर्नलाई सिकाउनुहोस्।
Amen.
कोही दिनहरूमा पश्चाताप गर्दैछु परमेश्वरसँग, मेरा घमण्डहरूको निम्ति, मेरा छलहरूको निम्ति। प्रभुले म वचन पढेर अनि वचनमा भजनसँग पढ्दै, यो मेरो ठाउँमा छैन प्रभु, म यसको लागि पश्चाताप गर्छु। परमेश्वरले हामीलाई त्यो कुरा गर्नलाई चाहिँ बोलाउनु भएको छ। जब हामी पश्चाताप गर्छौँ अनि परमेश्वरले हामीलाई देखाउनुहुन्छ, देखाएपछि त्यो पश्चाताप गरेपछि परमेश्वरले हाम्रो जीवनमा आशिषका ढोकाहरू परमेश्वरले खोलिदिनुहुन्छ, परमेश्वरले खोलिदिनुहुन्छ। त्यसैले आउनुहोस् हामी प्रार्थना गरौँ कि परमेश्वरले हामीलाई आफैमाथि भरोसा गर्ने होइन, मानिसमाथि भरोसा गर्ने होइन, तर हामीलाई उहाँ जीवित परमेश्वरमाथि भरोसा गर्ने हृदय हामीलाई दिनुभएको छ।
मान्छे मान्छे भन्दैन, आफूमा